ल गुड मर्निङ गाइज। आज हाम्रो डे 3 को भ्लग चाहिँ सुरु भइसकेको छ। हाम्रो गोठ टिस्टेबाट चाहिँ बसिहरू यहाँ बसेको थियौँ।
लौरो अरू पनि थियो जस्तो लाग्छ।
छुट्यो कि हेरौँ है, अरू के के हो।
ल हेरौँ हेरौँ यसरी छ। अब हामी जाने बाटो यताबाट हो।
अरू छैन नि लौरो त्यो उँभो भित्रतिर।
आजको यात्रा कस्तो हुनेछ? आज पनि अब भ्लग त अब डे 1 देखिकै नै हुस्स हुस्स भइरहेको छ। अब भोलिसम्म खुल्छ कि आज चाहिँ हाम्रो यो रावढाप मुनि बसेको थियौँ। साल्पा पोखरी छेउछाउसम्म पुग्ने हाम्रो लक्ष्य छ, तर यहाँबाट पुगिन्छ अरे 6-7 घन्टामा भन्ने कुरो आएको छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है यो एरिया पनि। अब कहाँसम्म छ यस्तो बाटो? ल यहाँ रहेछ लेखेको चाहिँ है। ल तपाईँहरू पनि अब हामी जस्तो बाटो झुक्किनु हो भने चाहिँ यो चाहिँ 100 मिटर 200 मिटरमा धेरैमा 300 मिटरमा चाहिँ बाटोमा रेजा लगाएको हुन्छ है। कति किलोमिटर हिँड्यो कति किलोमिटर आयो भनेर देखाइरहेको हुन्छ। गुराँस घारीभित्र हामी बाटो अप्ठ्यारो भएकोले बिस्तारो बिस्तारो हिँड्नुपर्नेछ। ल हामी चाहिँ निकास छेउ आइपुगेछौँ। यहाँबाट चाहिँ तिनवटा बाटो आउँदो रहेछ। उताबाट आउँदा आउँदै एउटा उँधो जाने बाटो छ, एउटा उँभो जाने बाटो छ भने हामी चाहिँ उँधो जाने बाटोलाई छोडेर उँभो उकालो लाग्नुपर्ने छ है। निकास भन्ने ठाउँ आइपुगिसकेको छौँ। निकासको चिसो हावा खाँदै हामी अगाडि बढ्न थालेका छौँ अब फेरि।
तथास्तु।
ल हामी चाहिँ चिन्डो पोखरी आइपुगेको छौँ। चिन्डो पोखरी।
ढुङ्गा भयो नि लगाएको रहेछ। अब झुकिँदैन रहेछ बाटो अब त।
ल हाम्रो चाहिँ अब बिहानको खाजा।
हाटो ठाउँ त नहुने भनेर छ त। नहुने हाटो ठाउँ त भन्दैछ म।
हे बाटो चाहिँ यता अलि सुध्रिएको रहेछ फेरि। अलिअलि चिउरा हालेपछि सास आएको छ मेरो पनि।
तर अनि हामी 8 बजे हिँडेको नि माथिबाट छिटै आइपुग्यो त।
हो
निकास भन्दा अलि वरतिर।
कठिन यात्रा भइरहेको छ, उकालै उकालो छ, एकदमै गाह्रो भइरहेछ हिँड्नलाई, उकालो आएको आएकै छ। ल है निकै लामो यात्रा, कठिन यात्राको साथपछि डिलको नाम के हो?
ठ्याक्कै थाहा भएन मलाई पनि, म अहिले सोधेर जानकारी गराउनेछु। उकालो त कति हिँड्यो हिँड्यो आमामा। यो ठाउँमा चाहिँ हामीले खाजा दाइले मजाले पकाएर खुवाउनु भयो हामीहरूलाई। तल निकासेदेखि चाहिँ अब एकैचोटि हामी आउँदा चाहिँ यो रुन्चे भन्ने ठाउँमा आइपुग्ने रहेछौँ। हाम्रो साथीहरू चाहिँ अगाडि गइ गयो, हामी चाहिँ भोकले नसकेर चाउचाउ सुप खाएर बलियो भइयो। अब यहाँबाट अब लगभग 2-2.5 घन्टामा चाहिँ हामी हिँड्नु नसक्ने पनि पर साल्पा पोखरीको छेउछाउ पुगिँदो रहेछ। नम्बर पनि दिइराख्नु न, हामी यहाँ यो है तपाईँहरूलाई किनभने नम्बर देखाउने, हामी यो युट्युबमा च्यानलमा छोडिदिइराख्छौँ तपाईँको नम्बर, आउनेहरूले सम्पर्क गर्छ कि तपाईँलाई हामी यस्तो ठाउँमा आइपुग्यौँ
फोन मेरो बिग्रिहालेको छ नत्र मेरो चाहिँ नम्बर बिग्रिएको हो क्या फोन।
हो र।
फोन बिग्रिएर यहाँ म पनि कन्फ्युज भइरहेको।
ए ल, यहाँ यो रुन्चे भन्ने ठाउँमा चाहिँ एउटा यहाँ गोट स्टे सुरु भएर रहेछ पोहोरको सालबाट। दाइको नाम के हो?
फुलबहादुर तामाङ।
फुलबहादुर तामाङ। तपाईँहरू तल खालि नाम बिर्सिन्छु म, तल के अरे निकासबाट चाहिँ अब 3 घन्टामा हामी हिँड्नु नसक्नेलाई 3 घन्टामा चाहिँ यहाँनिर आइपुगिने रहेछ यो रुन्चे भन्ने ठाउँमा। तलबाट केही छैन बिचमा खाने कि तलै बस्नु पऱ्यो कि बाध्यता तपाईँहरू यो रुन्चे भन्ने ठाउँमा आइपुग्नु र खाना खाजा बस्नेको सबै राम्रो व्यवस्था रहेछ। हाम्रो टोली ग्रुप चाहिँ अगाडि गयो क्या, हामी चाहिँ यहाँ चाहिँ सक्दै नसकेर बसेको थियौँ। ओहो ल है ल है, अलिअलि ओह्रालो अलिअलि उकालो अलिअलि तेर्सो छ है। रुन्चेबाट चाहिँ खासै बाटो अप्ठ्यारो रहेछ। त्यहाँनिर अलिअलि पेट्रोल भरेपछि चाहिँ ज्यानमा इन्जिनमा अलिअलि हालेपछि चाहिँ सजिलै भइरहेको छ हिँड्नलाई। ल मानेहरू रहेछ यहाँ।
होइन, हाम्रो बुढो मन्त्री हुँदैन हो।
हजुर मन्त्री हाम्रो एउटा खासै।
बुढी बुढी छ बुढा।
ल है बाटो यति मजा छ। खै खै सरहरू, म अलिकति अगाडिबाट यताको बाटो चाहिँ।
ल
ल दाइ पनि आउँदै हुन्छ। कहाँदेखि आउनुभयो दाइ?
म फर्के ढुङ्गादेखि।
हजुर कता भयो? भोजपुरपट्टि हो यो चाहिँ?
हजुर उता ओह्रालो।
ए कता साल्पासम्म कि?
होइन, म यता गरिहिँडेको, मेरो सोल यहाँ माग्नु।
ए घर चाहिँ कता तपाईँको? ए माकुलुङ।
हजुर।
ल यही थकान पछि यो स्टेबाट चाहिँ हामी लाग्यौँ। ए हामी चाहिँ यहाँ विषय थकान मेटियोरी चिसो पानी खाइवरी लाग्यौँ। अब हामी कुलुपंखा चाहिँ 10 मिनटमा पुग्छौँ अरे। यो माथि डिलमा रहेछ कुलुपंखा, त्यहाँबाट लगभग 1 घन्टामा चाहिँ साल्पा पोखरी पुगिन्छ भन्ने जानकारी प्राप्त भएको छ अगाडि जाने दाईबाट। ल हामी चाहिँ अहिले कुलुपंखा भन्ने ठाउँ आइपुगिसकेका छौँ। कुलुपंखा आयो है।
आजलाई कान्छा आजलाई यो तत्काल बनाउँदै गरेको भरे 17 जनाको टोलीको पनि यी छ अरे एकै ठाउँ हो र।
आज
खाएर आएको अरे, अब के गर्नु?
म त झन्डै मरेँ चाउचाउको सुप खाएर आएको नि पकाएर।
यहाँ पकाउनु लाग्यो फेरि खराब हो नि।
हो र। ल ए
चप्पल तल हो नि।
साल्पा सिलिचो। ल कुलुपंखा यताबाट आउने चाहिँ राखातिरबाट आउने हो। ल यता यो देखिएकोबाट चाहिँ उता हाम्रो राखा सिब्दुबाट हुँदै आउने बाटो रहेछ। यता चाहिँ सोलुबुङ छेसकामबाट आउने ठाउँ रहेछ है। यो कुलुपंखा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है। वाउ, पङ्खामा आएर चाहिँ हाम्रो सरहरूले अगाडि आएर भात रेडी गर्नुभएको रहेछ। खाना खान थाल्यो अब तातो खाना। अघि नै झन्डै सास चुटी गएको थियो, तल चाउचाउको सुप हालेकोले अलि आएको थियो। पानी कसरी खायो यस्तो नहेरी छिट्टो पानी खायो भने चाहिँ। मैला ठिक छ है त। ल छोडौँ न आचार्यज्यू।
त्यो टोली कहाँ?
गाई भैँसी सार्यो
पर्ख्यो भने।
लो स्वागत छ। हामी त अघि 11-12 बजी आइपुग्यो है। हेमन्त दादा अनि एलबी दादा स्वागत छ तपाईँलाई यो कुलुपंखामा, स्वागत छ तपाईँहरूलाई।
12 बजे
लो सबै यहाँ राखली टिमहरू हुनुहुँदो रहेछ। हामी त यता छौँ, नमस्कार। ल सबैलाई स्वागत छ राखली टिमहरूलाई। बस्ने ऊ हामी खोजिदिन्छौँ, पर अट्छ भन्ने कुरा हुँदैछ।
तर हाम्रो चाहिँ यहाँदेखि अब यो झरेपछि